वरिष्ठ लोकगायक एलपी जोशी अब हामीमाझ रहनु भएन। उहाँको बिहिबार साँझ 88 वर्षको उमेरमा निधन भएको छ। 90 छेउछाउ पुग्ने लाग्दा पनि झापामा रहेर लोक संगीतको सेवा गरिरहनुभएका उत्साही सर्जकको सृजनशील जीवनयात्रा समाप्त भएको छ। दिवंगत हुनुभएका जोशीको सम्झनामा सहकर्मी सुदीप अधिकारीले तयार पार्नु भएको एक रिपोर्ट।
सर सर मदनी सर पोइको घर नजाने को छ र सान्नानी, आइया आक्काका सान्नानी, मुखियाको क्या राम्रो बाँसकारी, मुखियाको क्या राम्रो बाँसकारी, जाउन साली राजीनाम पास गरी सान्नानी, आइया आक्काका सान्नानी।
यो गीत वरिष्ठ लोकगायक एलपी जोशी नामको पर्याय नै बन्न पुग्यो। 2017 सालमा रेकर्ड भएको यो गीत अहिले पनि उत्तिकै लोकप्रिय बनेको छ। सबैको जिब्रोमा झुन्डिएकै छ। जहाँ जहाँ एलपी जोशी त्यहाँ त्यहाँ यो गीत नगुनगुनाउने कुनै पो हुन्थ्यो होला र। नेपालमा बिनायोलाई सङ्गीतमा पहिलोपल्ट प्रयोग गर्ने उहाँ नै हुनुहुन्थ्यो। यो लोक बाजालाई लोप हुनबाट जोगाएको श्रेय उहाँलाई नै जान्छ। अहिले बिनायो भन्ने बित्तिकै जो कोहीले पनि लोक गायक एलपी जोशीलाई नै सम्झिन्छन्। नेपालमा बिनायो लोप हुँदै गएको बेला उहाँले पटक पटक आफ्ना लोक भाकामा बिनायोको प्रयोग गर्नुभएको छ। फुर्सदमा मन खोलेर उहाँ बिनायो बजाउनु पनि हुन्थ्यो।
बिना चाहिँ यसरी हो, यो मालिङ्गोको बाँसको बन्छ, यसलाई निकै खिपेर बनाउनुपर्छ। यो अब एउटा साधारण एउटा जिब्री निकालेको छ बिचमा, त्यो जिब्रीबाट हिलेर हल्लिएर त्यो आवाज निक्लिने हुन्छ है। र यो बाजा मलाई बिनायो भन्ने बित्तिकै बिना शब्द नै मिठो लागेर मैले यो बिनाएको गीत बनाएको हो।
नेपाली लोक सङ्गीतका पारखीहरू बीच लोकप्रिय गायकका रूपमा परिचित उहाँ पुराना गाउँ र बस्तीका गीतहरू गाएर नै चर्चाको शिखरमा पुग्नुभयो। नेपाली समाजको मौलिकतामा रहेर शब्द सङ्कलन तथा सृजना गर्न उहाँ माहिर हुनुहुन्थ्यो। यो कला चाहिँ कहाँबाट प्राप्त भएको थियो त उहाँलाई?
यो कस्तो रहेछ भन्नु होला भने त्यो चाहिँ अब अहिले टिकटकको जस्तो, अहिले टिकटकमा त्यो चलेको छ। र कतिले के भन्यो भने अब टिकटकमा गीत गाइरहेको हुन्छ है, गीतले कहाँ उचाइ कहाँ पुगिरहेको हुन्छ, उसको अनुहार चाहिँ साधारण हिसाबले गीत गाइरहेको हुन्छ, त्यो मिल्दै मिल्दैन नि त्यो टिकटकमा है। त्यो हिसाबले मिलाउने किसिमले आफूले टपक्कै उनीहरूको जुन भाका हो है, त्यो भाका लय सब टिपेर त्यसलाई परिमार्जित गरेर मिठास ल्याएर मेलोडी ल्याएर अनि गाउँदाखेरि त मिठो भइहाल्छ नि गीत। म चाहिँ त्यसो गर्थेँ क्या।
90को नजिकमा पनि लोकगायक एलपी जोशीको आवाज जबरजस्त थियो। उहाँको एउटै धोको थियो, अन्जु पन्तसँगै गीत गाउने, तर उहाँको त्यो धोको पनि अधुरै रहन गएको छ।
मैले त योभन्दा 2-3 साल अगाडि भनेको थिएँ, अन्जु पन्तसँग गाउने रहर मेरो अहिले पनि छ है। अस्ति उहाँको श्रीमान क्षीर कोइराला उहाँ पनि आउनुभएको थियो, उहाँसँग पनि केही कुराकानी भयो। ठिक छ नि त लक्ष्मी दाइ, अब तपाईँ अन्जुसँग गाउने ठिकै छ कुरा, गीत अब कस्तो छ गीत हेर्नुपर्छ, गीत हेरेपछि उसले पनि ओके गरिहाल्छ नि, उसले त नगर्ने कुरै भएन। तपाईँ एउटा स्रष्टासँग अब अन्जुले गीत गाउनु पाउनु त्यो पनि खुसीकै कुरा हो भनेर भन्नुभएको छ।
राजा महेन्द्रसँग पनि उहाँको हेलमेल थियो। गीत गाएरै उहाँ राजा महेन्द्रको नजरमा पर्नु भएको थियो। 2019 सालमा महेन्द्र पूर्वी विराटनगरमा आएका थिए। एउटा संस्थाको लोक नृत्य लिएर जोशी पनि धरानबाट विराटनगर जानुभयो राजालाई कार्यक्रम देखाउनका लागि। अनि महेन्द्रका अगाडि उहाँले पहिलोपल्ट उति बेलाको चलेको गीत प्रस्तुत गर्नुभयो, जुन गीत सुनेर राजा खित्का छोडेर हाँसेको उहाँ सम्झनुहुन्थ्यो।
के को माला के को माला सुपारीको माला नि लैलै, यतिको राम्रो झिल्केमा जोबन तैमोरीलाई दिउँला नि लैले भने, के को कोर्को के को कोर्को कोराउनीको कोर्को नै लैलै, अहिलेको चाहिँ झिल्के नै मात्रै पोइ त राम्रो पोर्को नै लैलै भनेर भनेको राजा महेन्द्र खित्कै छोडेर हाँसिबक्साएको थियो।
लोकलय र शब्दका कारण उहाँका अधिकांश गीत सर्वप्रिय बने। चित्रकलामा पनि रुचि भएका उहाँ कुनै समय विद्यालयमा चित्रकला पनि पढाउनुहुन्थ्यो। झापाका धेरै कलाकार उहाँलाई आफ्नो पहिलो गुरु मान्छन्। तर अब हामी माझ एलपी जोशी रहनु भएन। हामीसँगको अन्तिम अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो, जीवनमा धेरै थोक गरियो, अझै धेरै गर्नु छ, त्योभन्दा बढी अझै धेरै दुःखहरूलाई भोग्नु छ भनेर। तर उहाँले भने जस्तै अब उहाँले दुःखहरूलाई भोग्नु पर्ने छैन। 88 वर्षको उमेरमा निधन हुनुभएका वरिष्ठ लोक गायक एलपी जोशी अर्थात् लक्ष्मी प्रसाद जोशीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ।